हेलो एन्ड नमस्ते, it's me Kabiraj Pulami Magar. यो चाहिँ मेरो पहिलो भ्लग हो हैन। मैले चाहिँ के अरे भ्लग गर्दिनँ थिएँ, अब चाहिँ भ्लग बनाउनु सुरु गर्नु पर्यो भनेर बसेको, किनभने I have free time for 2 month। मसँग चाहिँ 2 महिना चाहिँ एकदम फ्री टाइम छ अहिले। अनि आज चाहिँ म मेरो अब भ्लग, पहिलो भ्लग हो, पहिलो भ्लगमा अब आफ्नो इन्ट्रोडक्सन दिन गइरहेको छु हैन। इन्ट्रोडक्सनमा चाहिँ तपाईँले गाडी पनि कत्रो कराएको गर्छ यतिखेर फेरि कस्तो खालको हैन। I hope तपाईँहरूलाई यो मेरो पहिलो भ्लग त मन पर्दैन होला, किनभने अब मसँग एक्सपिरियन्सहरू केही छैन नि त। मैले कसरी बनाउने के गर्ने भन्ने कुराहरू केही थाहै छैन क्या मलाई हैन, मलाई केही थाहै छैन। अनि मेरो नेपाल आउँदाको एक्सपिरियन्सदेखि लिएर मेरो इन्फर्मेसन चाहिँ म बताउँछु आज तपाईँलाई। त्यो भन्नुभन्दा पनि अगाडि पहिला एकछिन एउटा ठाउँ देखाउँछु तपाईँहरूलाई हैन। सिधा उहाँ पछाडि देखिराख्नु भएको छ हैन एउटा टावर, त्यो चाहिँ के होला भनेर तपाईँहरूलाई म सोध्न चाहन्छु हैन। त्यसलाई चाहिँ म तपाईँहरूलाई मजाले देखाइदिन चाहिँ गइरहेको छु।
Oh my God!
यो चाहिँ त्यो चाहिँ तपाईँको हैन, त्यो देखिरहेको त्यो अग्लो टावर चाहिँ तपाईँको यहाँको बुर्ज खलिफा हो, जुन चाहिँ अहिले दुबईको सबैभन्दा अग्लो घरमा मानिन्छ हैन। यो चाहिँ दुबई सिटी हो, म बसेको चाहिँ दुबई सिटी हो। हेर्नु मजाले हेर्नु होला हैन। हामी त अस्ति पुगेर पनि आएँ, त्यहाँको भ्लग मैले बनाएको थिएँ, लाइक भ्लग जस्तै बनाएको थिएँ, तर ब्याडली हैन, अनलकली के भन्नु डिलिट हुन पुगेछ। गाडी चाहिँ बनाउँदै गयो है। अब बुर्ज खलिफा त हेरिहाल्नु होला। यसपछि चाहिँ विदेशमा आउँदाखेरि नेपालको गीतहरू एकदम धेरै के, परदेशमा आएपछि परदेशको गीतहरू आउँदो रहेछ हैन। म एकचोटि हैन फ्रन्ट ए ब्याक क्यामेराबाट बाटो देखाउँदै गीत चाहिँ म गाइदिन्छु हैन। Let's चाहिँ गीत सुन्नु होला। हो घर मेरो कोसी पारी छोडिएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशमा मन छ नेपालमा। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी। अनि चाहिँ मैले के भन्न आँटेको थिएँ भने के अरे मेरो इन्ट्रोडक्सन होइन, मेरो नाम त थाहा पाइहाल्नुभयो होला। मेरो नाम कविराज पुलामी मगर हो र मेरो युट्युब च्यानल पनि कविराज पुलामी मगर नै छ। प्लस म चाहिँ अहिले मेरो जन्म 2054 साल 9 महिना 29 गते भएको र अहिले चाहिँ म 24 वर्ष पुरा भएर 25मा हिँड्दैछु। अनि मेरो क्वालिफिकेसन चाहिँ भन्नुहुन्छ भने मेरो चाहिँ जस्ट 12सम्म मात्रै पढाइ हो, 12 पनि पास गरेन। 12 पास नगरेको कारणले गर्दाखेरि अहिले यो दुबईको ठाउँमा छु होइन, अहिले हालमा दुबईमा छु। अनि के कामको लागि अनि किन गएको भनेर तपाईँहरूलाई एकदम जिज्ञासा होला, त्यसको पनि म सबै कुराहरू तपाईँलाई भनिदिनेछु। म दुबई आएको चाहिँ आज 8 दिन भयो होइन। मैले भ्लग चाहिँ अब सुरु गर्छु भनेर किन यो भ्लग स्टार्ट गरेको भने अब 2 महिनासम्म चाहिँ मेरो फ्री टाइम छ होइन। अनि 2 महिनासम्ममा चाहिँ मैले आफ्नो च्यानललाई ग्रो गराउन सक्यो भने त सकेँ नि त। त्यो भएको कारणले गर्दाखेरि ल ठिकै छ नि त। मैले पहिला पनि च्यानल खोलेको थिएँ, लाइक अब धेरै त छैन होइन, 100K, 100 subscriber होला, 100 सब्सक्राइबर होला। अनि त्यसैमा अब यहाँको ठाउँहरू देखाएको छैन होइन कतिले, त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ देखाइदिउँ दुबईको यस्तो हुन्छ होइन। लाइक मलाई पनि थाहा छैन टोटल्ली, तर म चाहिँ होइन राति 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 होइन, यता त रातभरि सुत्दैनन् मान्छेहरू, राति राति यसो डुल्छु है। अनि यहाँको परिभाषाहरू बुझ्दैछु, के रहेछ कस्तो रहेछ सबै कुराहरू जान्दैछु है। अनि अब मेरो इन्फर्मेसन त मतलब मेरो पर्सनल डिटेल्स त बुझिहाल्नु भयो। अनि म यहाँ किन आएको र मेरो यता उताबाट आउँदाको एक्सपिरियन्स भनेको चाहिँ के भयो भने आमाहरूलाई छोडेर आउँदाखेरि एकदम धेरै गाह्रो भएको थियो होइन। अब कहिले कुनै देश नगएको, एकैचोटि छोरा विदेश है, सुन्दा पनि विदेश, त्यो विदेश भन्ने शब्द नै अलिक गाह्रो छ क्या। अब मान्छेले हेर्दाखेरि देख्दाखेरि भन्छ नि ए विदेश त गएको नि, तर जब आफूमाथि पर्छ नि त्यो पनि पहिलोचोटि। हेर्नु BMW, वाह BMW को साउन्ड। के गर्नु, हामी त सम्झिने पानी चम्किने त हो नि होइन। अनि त्यसको यहाँ चाहिँ रोड क्रस गर्दा एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ, किनभने बाटोमा यति गाडी यति स्पिड हुन्छ कि थाहै हुँदैन क्या, कतिखेर आएर चाकमा हानिदिन्छ क्या। त्यो भएको कारण चाकमा हान्ने त ठिकै हो, यहाँ त गाडीको स्पिडले लाग्यो भने ठाउँको ठाउँ ठहरै हो। अस्ति भर्खर एउटा तालाबाद भनेको बाइक राइडर कम्पनीमा होइन मान्छे अस्ति भर्खर एकजना नेपाली मऱ्यो, त्यस्तो हानिदिन्छ क्या यहाँ त। त्यो भएको कारणले रोडमा एकदम धेरै जोगिनुपर्छ। र मैले मेरो के अरे उहाँदेखिको यहाँसम्मको होइन जस एक्सपिरियन्सहरू के कस्तो भयो भन्ने कुराहरू चाहिँ म भन्दै थिएँ। के कस्तो भयो भने घरलाई एकदम धेरै मिस गरेँ होइन। अब आमाबाट कहिले छुट्टिएर गएको थिएन, छुट्टिनु पर्यो, ठिक छ होइन। अनि आमा तपाईँलाई म एउटा कुरा के भन्छु भने ठिकै छ होइन, तपाईँको छोरा जे छ ठिक छ, ठाउँमा छ होइन। मतलब मैले अहिले केही गर्न सकेको छैन होइन, किनभने हाम्रो टाइम लाग्दो रहेछ, त्यो भएर तपाईँ चिन्ता नलिनु। के गर्नु आमा, साथ त तपाईँसँगै बस्ने थियो नि, तर के गर्नु हामी गरिबीलाई आमाको साथबाट खोज्दो रहेछ है। त्यही भएर मेरो चिन्ताहरू नलिनु, किनभने I'm fine, म एकदम यहाँ खुसी छु होइन। कसैले अरू ठाउँ जस्तो छैन, यहाँ दुबईमा एकदम फ्रिडम छ है। फ्रिडम छ भन्दैमा जे पायो त्यही गर्नु पनि पाइँदैन यहाँनिर। जस अरू देशहरू हेरी धेरै राम्रो छ। अनि त्यही हो है, एकदम दुःख लाग्दो रहेछ घरबाट टाढा जाँदाखेरि, कहिले नगएको ठाउँ के हो कसो होला के गर्ने है। जब प्लेनको यात्रा चढ्दै गयो तबदेखि दिमाग खराब हुन थाल्छ क्या सोचेर। अनि है, तर हामी छोरा मान्छे के गर्नु, देखाउन सकिँदैन है। आमाहरू सबैजनाले रुँदै बिदाई गर्नुभयो, कस्तो नरमाइलो लाग्यो होइन, नजाउँ नजाउँ पनि लाग्दै थियो घरिघरि है। तर के गर्नु, जानै पर्नेछ। परदेशीको कथा। हामी अब जमानामा राम्रो पनि पढिएन, अनि अहिले पनि अब खाडीकै बाटो त रोज्ने हो नि होइन। अब हिरो जाम भने पैसा हुँदैन, पैसा छैन, खाडी त जाने हो नि। अनि म चाहिँ यहाँ बाइक राइडरको लागि आएको हो र हाम्रो बाइक राइडरको लागि चाहिँ तपाईँको 8 दिन पछाडि मेडिकल भयो, मेडिकल भएर अब इमिरेट आइडीहरू बन्छ। इमिरेट आइडी बनिसकेपछि लाग्दो रहेछ, अनि लाइसेन्स बन्छ, लाइसेन्स बनिसकेपछि मात्रै काममा लागिन्छ। तर यो एकदम रिस्क काम रहेछ होइन, यहाँ आएर बुझेँ, किनभने यहाँको रुल्स एन्ड रेगुलेसनदेखि लिएर होइन बाइक राइडरलाई चाहिँ एकदम सेफ नै छैन क्या त्यति। अब भनौँ न अब गाडीको स्पिड 100भन्दा माथि हुन्छ है, अनि त्यस्तोमा एक्सिडेन्ट भएन ठाउँको ठाउँ डेड स्पिड भइहाल्छ। अनि बाइकमा कुद्ने भनेको यहाँ कोही कुद्दैन बाइकमा, सबै कारै कारमा मात्रै हो, जाडो मौसममा पनि होइन। जाडो मौसम होइन, अहिले त गर्मी नै छ नि, पुरै हप हप हुन्छ। अनि बाइक राइडरहरूको लागि चाहिँ एकदम सेफ्टी, आफै सेफ भएर हिँड्नुपर्ने हुन्छ, किनभने गाह्रो छ क्या यहाँनिर, गाडीको स्पिड नै धेरै हुन्छ। अनि 2 महिना जति लाइसेन्स बनाएर 2देखि 3 महिनाको भित्र चाहिँ म होइन सेटल भइसक्छु। त्यो भएको कारणले गर्दाखेरि मेरो फ्री टाइम बचेको हुनाले मैले यो भ्लग सुरु गरेको हो है। अनि आमा अब परदेशमा छोरा है, चिन्ता नमान्नु होला। एक दिन धनी भएर आउनेछु नि है, सबै खुसी किन्ने छु नि त आमा। के छ र, अब कमाउनु भनेर हिँडिरहेको छु होइन। अब हेर्दैछौँ के के हुन्छ, जतिसुकै रिस्क पनि होइन अब उठाउन तयार छु आफ्नो जीवनशैलीलाई फेर्नको लागि। किनभने गरिबीमा बाँच्नुभन्दा होइन, गरिबीमा बाँच्नुभन्दा बरु केही गर्न खोज्दा खोज्दै नहुनु नै राम्रो हो क्या। अन्त गरिब पनि होइन, धनी पनि होइन क्या, मलाई होइन जस आफ्नो परिवारलाई राम्रो खुसी बनाउन सक्यो भने भयो, त्यही मात्रै छ मेरो चाहना भनेको। अनि अब दुबईको मेरो कथा भनेको यस्तै हो। म चाहिँ अहिले यहाँ डुल्दै डुल्दै आएको थिएँ होइन, मेरो 2000 रुपियाँ पैसा लिएर आएको थिएँ नेपालको, यहाँको त्यही 70-80 दिराम भन्छ, 70-80 रियल पैसा लिएर हिँडेको। मैले चाहिँ त्यो के भन्छ नि, भ्लग गर्ने स्टिक किन्नको लागि होइन, स्ट्यान्ड किन्नको लागि भरे त्यो स्टिक नै भेटेन। ठिकै छ, खोज्दै जाउँला कति भन्छ के भन्छ। अनि कन्टिन्यू, किनभने हातले भ्लग बनाइराख्दाखेरि धेरै दुख्छ क्या, कष्ट हुन्छ क्या होइन, उचालिराख्नुपर्छ, मोबाइललाई एकदम होल्ड गर्नुपर्छ है। अनि यस्तै हो आमा, छोराको कमाइ खानुको लागि एकदम नाइस। उनीहरूले पनि अब जस हौसला दिँदैछन्, उनीहरूले पनि गुड दिँदैछन् होइन। अब सबैजना एकै खालको हुँदैन नि त होइन। यहाँ पनि एकदम सपोर्टिभ गर्छन् कि मान्छेहरू, सबै परदेशी परदेशी हुन्छ होइन, एकले अर्कालाई सपोर्ट गर्दै जान्छ। हामी पनि उनीहरूलाई हेल्प गर्छौँ, उनीहरूले पनि हामीलाई हेल्प गर्छ, रमाइलो छ। अनि अब यति भन्दै म चाहिँ आजको मेरो भ्लगलाई यहीँ स्थगित गर्दैछु है। अनि म के भन्न चाहन्छु भने आमालाई चाहिँ सबैभन्दा धेरै आमालाई होइन, अनि एकदम धेरै मिस गरेको छु आमा। तपाईँ नेपालमा हुनुहुन्छ, म विदेशमा छु, मेरो चिन्ता लिनु पर्दैन अहिले। तपाईँको छोरा सेफ छ होइन, नराम्रो काममा हिँड्दैन, नराम्रो काम गर्दैन, त्यति भएर ढुक्क भएर बस्नु यहाँ। आमाले मेरो युट्युब च्यानल छ भनेर थाहा पनि छैन होइन, तर ठिकै छ। कसैले यो मेरो च्यानललाई ग्रो बनाउँदै जानुभयो भने त होइन, अडियन्सले, मेरो आमाले पनि एक दिन देख्नुहुनेछ युट्युबमा मलाई। तर म आमालाई चाहिँ म यो कुरा भन्दिनँ कि मेरो युट्युब च्यानल छ, म युट्युब चलाउँछु भनेर है। किनभने के भन्नु पनि के भन्नु त होइन, 100 जना छ, 100 जना मात्र, 100 जना होला, सबैजनाले सपोर्ट गरिदिनु होला। अब एकचोटि ठुलो भाग त खोज्नु भएन नि त, 100 जना पुऱ्याउनु पनि लाग्छ क्या मान्छेलाई त, वर्षौँ लाग्छ। मेरो त त्यति अलरेडी छ, त्यो भएर मैले चाहिँ भ्लग स्टार्ट गरेको हो। त्यसको लागि अब यस्तै हो होइन। अब चाहिँ म आजको भ्लगलाई चाहिँ यहीँ क्लोज गर्न चाहन्छु, किनभने अब धेरै लामो भइसक्यो भ्लग। यहाँको भ्लग त एकदम धेरै होइन, 20-21 मिनटको बनाएर लगाउनु मन लाग्छ, तर यहाँको नेटै के खराब छ क्या होइन। 2000 तिरेर नेट लगाएको होइन, वाइफाई लगाएको, त्यो पनि काम दिँदैन क्या, राम्रो टिक्दै चल्दैन क्या। अनि हुनु पनि 400 जना लेबर क्याम्पभित्रको 400 जनाले चलाउँदाखेरि कस्तो चाहिँ चल्छ हौ, अनि कति चाहिँ स्पिड चलोस् त। ठिकै छ, त्यही भएर आजको भ्लग चाहिँ यत्तिकै बन्द गर्न चाहन्छु होइन। अब यो फर्स्ट डे भयो, अब होइन डे 2 भ्लगमा भेटौँ ल, बाई बाई।